माथि पनि धेरै छैन, तल पनि धेरै छैन।
र यो तपाईँको डक्टरको प्रेस्क्रिप्सन साथै लिएर जानुहोला। धन्यवाद।
नमस्कार। आज हामीले निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेका छौँ। धरान 13 को धरान ब्याङ्क्वेटमा आयोजना गरिएको यो निःशुल्क स्वास्थ्य शिविर विशेष गरी यहाँनिर चाहिँ बाल रोग विशेषज्ञ डाक्टर राजेन्द्र राई अनि डाक्टर कुमार गुरुङ हाडजोर्नी तथा नसा रोग विशेषज्ञ र त्यसपछि डाक्टर अन्जान राई छाला तथा चर्म विशेषज्ञ र त्यसपछि डाक्टर अविनाश राई र डाक्टर श्यामसुन्दर यादव। डाक्टर अविनाश राई चाहिँ इन्टरनल मेडिसिन के अरे फेलो इन्डोक्रिनोलोजी भन्ने रहेछ। उहाँको चाहिँ विशेष गरी यो मधुमेह अनि त्यसपछि सुगर पेसेन्टहरूलाई र थाइरोइडलाई चाहिँ हेर्ने। अनि डाक्टर श्यामसुन्दर यादव चाहिँ इन्टरनल मेडिसिन, उहाँले चाहिँ एज अ होल ओभरअल हेर्नुहुन्छ। उहाँ डाक्टर साहबहरूको सेवा अहिले चाहिँ प्रदान भइरहेको छ।
यसको उद्देश्य चाहिँ के हो?
आयोजना गरिरहेका छौँ। यो चाहिँ विशेष गरी हामीले धरानमा पनि के अरे विविध कारणले गर्दाखेरि अस्पतालमा उपचार सेवा प्राप्त गर्न नसक्नु भएकाहरू हामी कहाँ चाहिँ सम्पर्कमा आउनुहुन्छ र हामीले चाहिँ कतिपय उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ उपचार गर्नुपर्ने, बिपिकेएचएसमा अरू अस्पतालमा पनि हामीले रिक्वेस्ट गरेर चाहिँ अपरेसनहरू गराउनु पर्ने निःशुल्क, अनि त्यसपछि औषधि उपचार गराउनु पर्ने विभिन्न के अरे स्थितिहरू देखिन्छ। हामीले ती कामहरू गरिरहेका छौँ र यस्ता धरानमा पनि यस्ता विपन्न परिवारबाट के अरे आफ्नो औषधि उपचार गर्नलाई अप्ठ्यारो परिस्थिति हुने खालका के अरे परिवारहरू पनि हुनुहुँदो रहेछ। र अर्को कुरा चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ हस्पिटल जाँदाखेरि अलिक टाढा हुने र हस्पिटलमा चाहिँ राम्रो बुझाइ र केयरिङहरू नहुने भएको हुनाले हामीले स्वास्थ्य शिविर चाहिँ टोल टोलमा अथवा वडा वडामा हो भने घर छेउमा पनि हुन्छ र सँगसँगै निःशुल्क औषधि उपचारहरू पनि हामीले गर्ने र निःशुल्क के अरे औषधिहरू पनि वितरण गर्ने। त्यसले गर्दाखेरि उहाँहरूलाई आर्थिक रूपमा पनि के अरे भार परेन, आर्थिक पनि परेन र टाढा पनि हस्पिटलमा जान पनि परेन र गाइडलाइन्सहरूको अभावले गर्दाखेरि दुःख पाउनु पनि परेन। त्यसको कारणले गर्दाखेरि हामीले शिविरको आयोजना गरेका छौँ। जुन शिविरमा यहाँहरू आउनुभयो भने हामीले सबै हाम्रो टिमले गाइडलाइनहरू दिन्छन्। हाम्रो टिमले चाहिँ सबै के अरे गाइडहरू दिएर यहाँ जानुपर्छ, यसरी औषधि लिनुपर्छ, यो डक्टर कहाँ जानुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई सबै के अरे गाइड हामी गरिदिन्छौँ र निःशुल्क औषधिहरू गराइदिन्छौँ र क्रिटिकल अलिकति धेरै अप्ठ्यारा खालका बिरामीहरू हो भने चाहिँ उहाँहरूलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ रेफर गरिदिन्छौँ।
जाँच गरिराख्नु भएको छ, के भन्नुहुन्छ? यो कतिको प्रभावकारी हो यो काम चाहिँ, होइन?
सुधार नेपालले चाहिँ राम्रो काम गरिरहेको छ। टोल टोलमा चाहिँ गएर अब ज्येष्ठ नागरिकको लागि चाहिँ आउन जान पनि मुस्किल हुन्छ, चाहिँ जस्तो चाहिँ असक्षम मान्छेहरूलाई पनि चाहिँ टाढा जान गाह्रो हुन्छ।
हजुर
त्यसरी शिविरमा आएर जाँचाएर कमसेकम रिपोर्ट तयार भयो भने पनि र निःशुल्क चाहिँ औषधि पाएसम्म प्रयोगको चाहिँ गर्न पायो भने त्यसलाई राहत मिल्छ भन्ने मैले ठानेको छु।
हजुर।
धेरै धेरै राम्रो
र यो चाहिँ एउटा ज्येष्ठ नागरिकहरूको लागि चाहिँ राम्रो काम।
राम्रो काम हो यो, राम्रो काम हो चाहिँ समाजसेवाको चाहिँ राम्रो ज्वलन्त उदाहरण हो चाहिँ हाम्रो चाहिँ सुधार नेपालको चाहिँ अध्यक्ष चाहिँ निनाजीले चाहिँ अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद।
नाम टिपाउनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नाम सुनिदिनु। लक्ष्मी राई, सीता राई, 50 50।
सर्वप्रथम म चाहिँ धन्यवाद दिन्छु होइन, जुन यो प्रोग्राम गर्नुभयो। कतिपय हस्पिटल गएर पनि लाइनमा बस्नुपर्ने हुन्छ, त्यो भएकोले यहाँ हुँदा धेरै सुविधा पनि भयो।
हजुर
हामी त अब चेकअपहरू गरिरहेको छौँ र पनि आएको बेलामा यसो चेकअप गरौँ भने बुढोले चाहिँ स्किनको हो, म चाहिँ अब सुगरहरूको के छ भनेर यसो बुझ्न आएको हो।
हजुर हजुर।
त्यसकारण सबैलाई धन्यवाद।
बुवा चेकअप गराउनु भयो?
हजुर, चेकअप दबाई दिए।
चेकअप गराउनु भयो? ए के छ त, कस्तो लागिरहेछ यसरी घर छेउमा आएर यहाँ चाहिँ तपाईँहरूलाई के अरे जाँच गरिदिनु भएको छ, कस्तो लागिरहेछ?
जाँच गरिदिनु, राम्रो लाग्यो, ठिक लाग्यो, नजिकै।
हजुर। अरू के ठिक लाग्यो भन्नुहोस् त?
अरू ठिक, सबै ठिकै छ। दबाई दिनुभयो, जाँचिदिनु भयो, त्यहाँ हेर्नुभयो, प्रेसर जाँच्नुभयो, जाँचजुँच गर्नुभयो।
हजुर। तपाईँहरूलाई नजिक पनि भयो, बुढाबुढी मान्छेलाई हस्पिटल जानु नपर्ने है?
हजुर, नपर्ने, नजिकै भयो,
यस्तो सधैँभरि भइदिए हुन्थ्यो नि, होइन?
भइदिए हुन्थ्यो। हजुर,
के भन्नुहुन्छ त, यस्तो फेरि फेरि गरिदिनुपर्छ भनेर भन्नु पर्यो नि।
यस्तो गरिदिए त राम्रै हुन्थ्यो नि। फेरि फेरि बेला बेला कमसेकम 6 महिनामा मात्रै गर्दा पनि धेरै राम्रो हुन्थ्यो।
नानीहरूलाई मगाउने दबाई धेरै।